म आज हजुरलाई मेरो भान्जीको फेस रिभिल गर्छु ल है। ओए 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 ओए।
भान्जी जन्मेदेखि खुसियाली आएको छ अरे घरमा, खुसियाली।
बोल्दा।
Good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। हिजो स्केटिङ खेल्न गएको है, हालत खराब भइसक्यो आज। यस्तो खेल्यो नि है, यस्तो खेल्यो, 3-4 घन्टा नन स्टप खेल्नु भने त बहुत हौडा हो कि साथीहरू। आज यस्तो बेहाल भएको छु नि है, शरीरहरू दुखिरहेछन्, कहाँ कहाँ दुखिरहेछन् त, यो साइड दुखिरहेछ, यता साइडको यो मासु दुखिरहेछ, अनि यता यो बडीहरू हल्का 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 दुखिरहेछ। एकै दिनमा धेरै चाहिँ खेल्नुहुन्न रहेछ, तर एकै दिनमा मैले धेरै खेलेर मैले चाहिँ सिकेँ कि जे होस् होइन। अब फेरि अर्को पटक गयो भने जे होस् मलाई सही सही खेल्न आउँछ, जे होस् बेइज्जत हुन्न कसैले होइन, हेर्दाखेरि आउँदो रहेछ भन्ने भन्छन् के। जे होस् दुःख दह्रो गरेको है, तर जे होस् सिकियो के। हजुर नहेरेको मान्छेले योभन्दा अगाडिको भ्लग हेर्नु होला, त्योमा थाहा पाउनु। यस्तो रमाइलो, कतिपटक त लडियो है, कतिले हात समात्यो मलाई, ए के के गरेर बल्ल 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 2 या 3 घन्टापछि बल्ल सिकेँ कि मैले चाहिँ। जे होस् सिकियो, त्यही नै मलाई ठुलो कुरा लागिरहेको छ, खुसी भइरहेको छु म चाहिँ। शरीर दुख्ने त्यस्तै हो, एक्सर्साइज गर्दाखेरि पनि दुखिहाल्थ्यो, अहिले त्यो पनि त्यस्तै एक्सर्साइज बराबर हो क्या, एक्सर्साइज बराबर हुँदो रहेछ है। पुरा लेगको क्या लेग, अनि मेरो चाहिँ यो यस्तै झ्यापै लोड्दाखेरि यिनीहरू हुन्छ नि, यिनीहरू चाहिँ तल बस्ने रहेछन्, यो साइड पुरा हड्डी पड्किरहेछन्, यिनीहरू पनि दुखिरहेछन्, दुखिरहेछ। हिजो राति त यस्तो कसम साथी, म आज हिजो राति 1 बजे सुतेँ होला कि, पुरा यो दुखेर यो साइड यस्तो दुखेर रातिको 1 बजे सुतेँ होला कि म चाहिँ लास्टै। त्यही हो, अब चाहिँ म फ्रेस फ्रेस हुन्छु। हजुर पनि स्केटिङ रमाइलो गर्न जानु होला, गर्दैमा के हुनु रमाइलो है। यहाँनिर चाहिँ कस्तो नाकमा कस्तो त्यो आयो है, उपना है, पिउ क्या आयो है, यो कस्तो के हुन्छ के हुन्छ कि गर्मीले गर्दा हो के हो खै, आफै आफै आयो है यो चाहिँ। अब चाहिँ म तल जान्छु, फ्रेस हुन्छु, एकछिन रौँ पखाल्छु होइन, अनि त्यसपछि आज के हुन्छ, कहाँ गइन्छ, के हुन्छ हजुरहरूलाई पछि देखाउँछु। र अब चाहिँ म डेली भ्लग हाल्छु। अनि एउटा कुरा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि साथीहरू, स्केटिङ खेल्न गएको है, यति धेरै मान्छेले मलाई चिने नि है, मसँग कतिले फोटो खिचेर लग्यो है मसँग, बल्ल बुझेँ क्या आज। म बहुत खुसी लाग्यो क्या, जोस जागर, अझै जोस जागर आयो क्या है। यति धेरै मान्छे चिन्दा रहेछन् मलाई, भिडियो बनाएको मलाई है, जे होस् भन्ने मलाई लाग्यो क्या, म नि यस्तो भएछु भन्ने लाग्यो क्या मलाई है। यो कोहलपुरमा म पहिला पनि यही कोहलपुरमा बसेको, 2-3 वर्ष अगाडि यही कोहलपुरमा बस्थेँ, यही कोहलपुरमा पढ्थेँ, तर मलाई कसैले चिन्थेनन् क्या। अहिले चाहिँ बाटोमा हिँड्नुपर्छ मलाई सबले चिन्छन् क्या, सब लगभग चिन्छन् मलाई, खुसी लाग्छ क्या आफै। त्यो सब हजुरले गर्दा हो, सब हजुरको मायाले गर्दा हो त्यो, जस मलाई यति धेरैले चिनिरहेछन् है। हिजो नि स्केटिङ खेल्न गएको है, त्यो स्केटिङमा त त्यो दाइले हामीलाई स्केटिङवालाले त स्केटिङ हुन्छ नि, त्यो स्केटिङवाला दाइहरूले त मलाई फ्रीमा खेलाइदियो कि, मसँगै मेरो 3टा केटाहरूलाई फ्रीमा खेलाइदियो कि, चिने रहेछन् है फ्रीमा के, सबकै फ्रीमा। मलाई बहुत खुसी लाग्यो यार कसम साथीहरू। यस्तै माया, अझै यस्तै माया साथ सपोर्ट देखाइराख्नु होला भन्न चाहन्छु। लास्टै खुसी लाग्छ। ल, अब चाहिँ म तल जान्छु, फ्रेस फ्रेस हुन्छु है। फ्रेस भइसकेपछि म हजुरहरूलाई देखाउँछु ल, फेरि कुरा गरौँला हामीहरू।
अहिले चाहिँ बाहिर निस्केँ होइन, मैले यतातिर यो चप्पल गढीको यता डुडुवा खोलाभन्दा हल्का भित्र आएको छु, भित्र साइड जङ्गलमा एक्लै छु, स्कुटी ल्याएर होइन, एक्लै आएको छु, स्कुटी ल्याएर एकछिन यसो फ्रेस हुनु आएको है म चाहिँ, यसो फ्रेस भएर जाऊँ होइन सोचेर आएको। यता एक्लै छु, कोही छैन, खाली छ रोड नि खाली छ, जति कुदायो पनि जति कुदायो भयो क्या। मलाई स्कुटी ल्याएर म एक्लै छु, कोही छैन मेरो मसँग, तर रोड यस्तो छ है, जङ्गल जङ्गल छ, डर लाग्ने क्या, बाघ भालुको डर लाग्यो क्या मलाई, त्यसैले म चाहिँ फर्किहालेँ। अब चाहिँ म घर जाँदैछु। जे होस् गर्मी नि छ है, जे होस् रमाइलो यसो राइड हान्न आइदिएको है मैले, जस्तो झ्याउ लाग्यो क्या घरमा बस्दा बस्दै होइन, त्यसैले एकछिन चलाउँछु। अब यहाँबाट जान्छु है ल, हेर्नु है। एक्लै छु, कोही छैनन् क्या यहाँ, गाह्रो छ नि त फेरि डर छ। ल म पछि देखाउँछु, घरमै गएपछि देखाउँछु। अब म आज हजुरहरूलाई मेरो भान्जी देखाउँछु क्या, हाम्रो भान्जी मेरो दिदीले जन्माउनु भएको होइन, नयाँ मेम्बर छन् हाम्रो घरमा आएको। म आज हजुरहरूलाई मेरो भान्जीको फेस रिभिल गर्छु ल है। ओए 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 ओए, यस्तो खतरा जङ्गल छ है। ल घर गएर देखाउँछु ल।
आज चाहिँ म हजुरहरूलाई मेरो भान्जी देखाउँछु।
भान्जी ठ्याक्कै आज चाहिँ हाम्रो भान्जी जन्मेको एक महिना भयो। एक महिना के के गर्छन् ल?
फोटो यता यता
On this magical day, on this magical day अरे आज चाहिँ ठ्याक्कै हाम्रो एक महिना पुग्यो भान्जी जन्मेको।
यता छुने फोटो गर्ने हो।
अनि आज हामी फोटो खिच्छौँ भान्जीसँग, फोटो सोटो खिच्ने। अनि म हजुरलाई आज देखाउँछु
फेरि लाजुन चाहिँ नाङ्गै हेर्दैनन्, नाङ्गै हालिदियो भने हुन्छ।
हाम्रो भान्जी। लु लु लु, तिमी आऊ उता जाऊ, ब्याङ्क गरी ल जाऊ उता, कपडा लगाएर आऊ।
टोपी लगाइदिनु। कपडा म्याडम
बाबाजीको जस्तै टोपी,
टोपी म्याच भएन कि
टोपी चाहिँ खतरा छ। ए
अप्ठ्यारो भइगयो टोपी।
यस्तै यस्तै टोपी यो यिनीहरू लाउँथ्यो त के अरे कुन के अरे के भन्छन् तिनीहरू, इन्डियाका हुन्छ नि त।
ल
कुन एक महिना भएकोमा हाम्रो भान्जीलाई बधाई छ, कङ्ग्रेचुलेसन है। एक महिना भएको,
मैमाले बोलाइदेऊ।
आज एक महिना भएको,
ए
बाबोइ खतरा रहेछ त यिनीहरूको त।
मैमाले बोलाइदेऊ।
आज एक महिना भयो, एक महिना, 2 महिना, 3 4 5 6 7 8
मैमा खोइ
त हेर्न नि।
9 12
त्यो कपडा लगाइदिनु न, अहिले भिडियोमा आयो भने उफ गरिदिन्छ कि। त्यसो लगाइदिनु त, लगाइदिनु न, नाङ्गै भिडियोमा उ गरिदिन्छ।
विक मन्थ इयर, ठ्याक्कै 12 भयो भने एक वर्ष हुन्छन् भर्खर एक।
आज राम्रो भएन। धार मालिस गरिदिन्छु। यस्तो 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 यस्तो
भान्जी जन्मेदेखि खुसियाली आएको छ अरे घरमा, खुसियाली।
अरे छक्क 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 धार मालिस धार मालिस।
उठ्दिनँ, झन् निदाउँछु हेर्छु ल।
त्यस्तो गरेर बुझ्छ। उठ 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 उठ्छु नै।
उठा
उठ उता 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 उठ्दिने हेर।
उठा, ए रह्यो रह्यो।
अभि
एक महिना पुगेको मान्छे नि रुन्छन् र, रुन्छन्।
उठ उठ उठ्दिने हेर त
हात हाम्रो
गाना बजाइदिनु पर्छ क्या।
ल फोटो
त्यही नि उठ्दिने।
खिच्ने भनेको आँखा हेरे छैनन् है।
उठ उठ
आँखा हेर न नानी, आँखा हेर भान्जी, आँखा हेऱ्यो, आँखा हेर्ने थाहै छैन, कहाँ सुतेछन् हेर न।
उठ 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 हेर्ने लाइन बाज्नुपर्छ। उठ उठ
अघिसम्म त आँखा हेरिरहेको थिइन्, अहिले मात्र हो।
फोटो खिच्न थाहा भएर हो कि यसको नाटक। उठ
नाटके भान्जी,
उठ
नाटके रिसालु। उठा उठा
झन् मसँग सुत्यो त।
उठ उठ
उठ।
उठा उठा उठा।
जिरो पोइन्टबाट के छ ठुलो भएको छ।
त्यसरी नै नाग देवताको आराधना गर्नुपर्ने हुन्छ।
रे भराइन्छ यार अहिलेसम्म।
अब मामा र भान्जीको त्यो टिकटक बनाउनु त त्यो गीत थियो नि हजुरकोबाट बनाउनु न, विभिन्न यो छाडिदिने योबाट ठिकठाक होइन।
छैन च्यानल
यसरी अब समातेको
टोपी टोपी।
हाम्रो भान्जीको टोपी चाहिँ खतरा छ क्या, अरू त त्यस्तै हो। मान्छेको टाउको सानो, टोपी ठुलो।
तेरो लिपस्टिक हाल्नु
बोल्दा बोल्दै उता आज अरे।
बस ल सुरु है।
भान्जीको एक महिनाको फोटो खिचिसक्यौँ, भान्जीहरू मात्र छौँ, सबै खाना खान गइसके। मैले चाहिँ भान्जीलाई पर्खिनुपर्छ, एकजना मान्छे पर्खिनुपर्छ, एकजना मान्छे नभए चाहिँ फेरि कराउँछन् क्या, रुन्छन्। त्यसैले म बस्छु, फेरि अर्को कोही मान्छे आयो भने म मेरो काम पऱ्यो भने म जान्छु, त्यो मान्छे यहाँ बस्छ। त्यस्तै हो कि एउटा न एउटा मान्छे चाहिन्छ अहिले चाहिँ। यति सानै छ नि चाहिन्छ है, अनि ठुलो भयो भने त झन् हिँड्ने भएपछि त हिँड्ने हल्का हुन्छ नि, बामे सर्ने भएपछि त कहाँ जान्छ नि कहाँ जान्छ थाहै छैन, गाह्रो हुन्छ त्यतिखेर होइन। तर सुत्या सुते के 24 घन्टामा 23 घन्टा सुत्छन् मान्छेले, एक घन्टा मात्र उठ्ने हो कि। एक घन्टा उठ्दा त उठ्दैन, त्यही नि यता यस्तो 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 गरेर जे होस् घरमा बच्चाहरू आयो भने जे होस् टाइम पास हुन्छ क्या। सानै छिन् तर जे होस् टाइम पास हुन्छ, अनि ठुलो भयो भने अझै टाइम पास हुन्छ, रमाइलो लाग्छ होइन। एक्लै भएपछि बच्चाहरूसँग खेल्न रमाइलो हुन्छ कि होइन। भान्जी उठ्छु त, उठ्छ न, उठ्छु। यत्तिकै बस्छु, जे होस् दिन भान्जीसँग यस दिन कट्छ। सानो सानो बच्चाहरू भयो भने होइन, तिनीहरूसँग जस रमाइलो हुन्छ कि। यस्तो गर्मी छ, गर्मीमा बाहिर त जानु भएन। अनि हाम्रो भान्जी चाहिँ उहाँ हुनुहुन्छ, ठुलो भएपछि पनि हेर्न पाउनुहुन्छ भान्जीसँगको ब्लग होइन। कुचु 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 कुचु।
कस्तो यार रुगा लाग्ला जस्तो भएको, पुरा नाक बुझिरहेछ है। खोइ कस्तो गाह्रो गाह्रो भइरहेछ, खोइ किन हो कसरी भयो त्यो चाहिँ मलाई थाहा भएन। आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू, टेक केयर।